सबैभन्दा पहिला त अब हाम्रो नेता हर्क साम्पाङ, उहाँ चाहिँ एक भगवानले यो नेपाललाई, नेपाल चाहिँ चलाउनु भनेर, नेपालको कन्टेस्टमा अब नेपालीहरू रहँदैनन्, नेपाललाई जोगाउनु भनेर पठाइदिएको एउटा अर्ग्यानिक नेता हो। अबको 10 वर्षमा तपाईँको नेपाल चाहिँ श्रम संस्कृति पार्टीमय बन्छ क्या।
बनाऊ यो देश भन्ने जुन उहाँको एउटा सिद्धान्त छ,
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हामी ग्रिन टीमा छौँ र यति बेला मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ संस्कृति पार्टीका सुन्दर हैचा मोरङका क्षेत्र नम्बर 3 का
हृदयले नै मानेको म अब चाहिँ मैले यो श्रम संस्कृति पार्टीको सदस्य लिएर यो देशको विकासको लागि मेरो चेतनाले, मेरो बौद्धिकताले, मेरो बलबुद्धीले भ्याएको सम्म चाहिँ मैले पनि यो चेतना र यो राजनीतिक पार्टी सिक्नु पनि पर्छ,
उपाध्यक्षजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
योगदान पनि दिनुपर्छ।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सीता छाराङ, सीता राई पनि भन्छन्।
6 दिन आफ्नो काम र एक दिन
सीता छाराङ राई,
हजुर, सीता छाराङ।
हप्तामा 6 दिन आफ्नो काम
राई नै हुनुहुन्छ तपाईँ।
हजुर।
एक दिन चाहिँ देश बनाउनको लागि सकेसम्मको श्रमदान गर्नुपर्छ भन्ने महाअभियानले म पनि त्यो राजनीतिक पार्टीमा नरहिकन म
के छ अहिले तपाईँ संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ, अब चुनावी माहौलहरू लागिरहेछ, के छ तयारी?
चुनावी माहौलमा त अब हामी एकदमै लागिरहेछौँ, पूर्ण तयारी छ।
त्यसपछि मेरो अहिले सुन्दर नगरपालिका पार्टीको एउटा सल्लाहकार आबद्ध भएर
हामी सुन्दर हैचामा जित्छौँ। सुन्दर हैचा क्षेत्र नम्बर 3 मा हामी समीर मगर, हाम्रो अमिर मगर उम्मेदवार हुनुहुन्छ, हामी उहाँलाई जिताउँछौँ।
जिताउनुहुन्छ, त्यसको लागि पूर्व तयारीमा हुनुहुन्छ तपाईँहरू?
एकदम। हामी एकदम पूर्व तयारीमा छौँ।
तपाईँको अलिकति पुरानो राजनीतिक पृष्ठभूमितिर मलाई थोरै जान मन लाग्यो। अब तपाईँ धेरै वर्ष माओवादीमा बसिरहनु हुँदै गर्दाखेरि माओवादीमा त्यो पार्टीमा बसिराख्दाखेरि चाहिँ के थियो र अहिले के छ फरक?
यस्तो छ, म चाहिँ विचारले जहिले पनि भनेको छु, मैले अन्य मिडियाहरूमा पनि भनेको छु, म विचारले जहिले पनि राजनीति गर्ने हो होइन। कुनै पनि आफ्नो स्वार्थको निम्ति नभइकन विचारको राजनीति गर्ने भएको कारणले गर्दा सबैभन्दा पहिला 2062, म लगभग 61 सालदेखि माओवादीमा लागेको रहेछु होइन।
पक्कै पनि यो हिजोको इतिहासलाई हेर्ने हो भने गौतम बुद्धलाई पनि तिरस्कार गर्ने रामको पनि के अरे उहाँको लागि पनि प्रचार प्रसार गर्ने जुन थियो नै हिजो पनि, र अहिले पनि उहाँले एउटा जुन रूपमा आफ्नो निष्ठाका साथ राजनीति गर्दै गर्दा उहाँले देशको स्वाभिमानलाई बचाउनको लागि यो देशमा भएको स्रोत साधनलाई प्रयोग गर्नुपर्छ, त्यो स्रोत साधन प्रयोग गर्नको लागि श्रम गर्नुपर्छ र श्रम गरेर हामीले जुन उत्पादन गरेको वस्तुहरूलाई विदेश बेच्नुपर्छ भन्ने जुन उहाँको भिजनमा अहिले जुन चलिरहेको भ्रम र जुन राजनीतिक जुन यो नेताहरूले चाहिँ विदेशबाट निर्यात के अरे आयात गर्नुपर्ने जुन वस्तुहरूबाट जुन उहाँहरूले पाउने कमिसन काटिने भएको हुँदा उहाँहरूको राजनीतिक चाहिँ व्यक्तिगत उहाँहरूको जुन कमिसनको खेलहरू रोकिने भएको हुँदा उहाँलाई चेतना थियो।
त्यो बेलादेखि मैले चाहिँ राजनीति करियर सुरु गरेको। जुन बेला चाहिँ म धनकुटाको हिले बाउमाथि क्याम्पसमा पढ्थेँ, त्यो क्याम्पस पढ्दै गर्दाखेरि त्योभन्दा त्यो क्याम्पस पनि त्यहीँ, स्कुल पनि त्यहीँ हो। म 8 कक्षा पढ्दैदेखि लागेको हो होइन। त्यहाँ चाहिँ त्यहाँको म नगरको यो हाम्रो प्रचण्ड पथको होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ म त्यहाँको हिलेको नगर अध्यक्ष भएर किराँत र याखाको भातृ सङ्गठन थियो नि त त्यो टाइममा त, अहिले पो त्यो सङ्गठनहरू सबै हराएर गए। त्यसको चाहिँ म के अरे अध्यक्ष बनेर जिल्लामा हामीले सम्मेलन गऱ्यौँ। त्यस पछाडि फेरि हामी यहाँ आयौँ होइन। झापामा 2064 सालमा चाहिँ झापामा त्यो कार्यक्रम भएको थियो, सम्मेलन होइन, विद्यार्थी सङ्गठनको सम्मेलन भएको थियो, म त्यहाँ आएको थिएँ।
उहाँको जुन निष्ठाको राजनीतिलाई देखेर उहाँलाई चलन भयो।
त्यस पछाडि चाहिँ अब हाल म नेपाल कम्युनिस्ट पार्टीको 16वटा दल मिलेर बनेको प्रदेश कमिटी सदस्य पनि हो। भर्खरै मैले त्यो राजीनामा दिएर आएको छु।
भनेपछि अहिले राजीनामा दिइसक्नुभयो अनि यता आउनुभयो।
हजुर हजुर
जस्तो तपाईँले माओवादी कालमा तपाईँले धेरै पहिलादेखि तपाईँले योगदान दिनुभयो, प्रचण्ड पथमा हिँड्नुभयो तपाईँहरू।
हजुर, एकदम एकदम।
अनि त्यो प्रचण्ड पथमा हिँडिराख्दाखेरि त अहिले कैयौँ तपाईँको चाहिँ 17,000 निर्दोष नेपाली मारिए, त्यसको भागीदारी तपाईँ हो कि होइन?
हुनुहुन्छ जो चाहिँ बाहिरी आयातित वस्तुको जुन कमिसन रूपमा उहाँहरूले
म चाहिँ त्यसरी तपाईँको एकैचोटि हाम्रो हात हतियार बोकेर चाहिँ म चाहिँ हिँडिनँ त्यो टाइममा पनि होइन।
ती त्यस्ता व्यक्तिहरूले भ्रम छर्ने काम गर्छ।
मेरो दाई आफै पनि माओवादीले कब्जा गरेको मान्छे हो र मेरो काकाको छोरा आफै सुसाइड भएर के अरे त्यो माओवादीले चाहिँ सुसाइड गरेर मारेको मान्छे हो।
हर्क साम्पाङले त्यस्ता खालको जुन भ्रममा के अरे रोक्न नसक्ने गरी उहाँ अगाडि बढिसक्नु भएको। हर्क साम्पाङले देश बनाउन सक्छ हर्क साम्पाङको भिजन के हो?
तर पनि मलाई चाहिँ त्यहाँ के थियो भने विचारको थियो नि त, विचार त सर्वहारा वर्गको पुँजीवादीहरूलाई चाहिँ अन्त्य गर्ने होइन, त्यो विचार थियो नि त माओवादीमा।
विचार र कर्मले हाम्रो कर्म श्रमको चाहिँ एउटा सिद्धान्तले यो देश अगाडि बढ्न भनेर उहाँले विचार चाहिँ खुल्ला रूपमा हामीलाई हिजो पनि देखाउनु भयो र उहाँले गरेर पनि देखाउनु भएको।
त्यो विचारको कारणले, त्यो सिद्धान्तको कारणले गर्दा म त्यही पार्टीमा लागेर आएको होइन। तपाईँको अहिले पनि राम्रै छ। अब हाम्रो हर्क साम्पाङज्यू चाहिँ को उदय नभएको भए चाहिँ प्रचण्ड पथ अरूभन्दा राम्रो, अरू पार्टीभन्दा राम्रो।
अब हामी हर्क साम्पाङले देश बनाउँछ भनेर होइन, हामीले बनाउनुपर्छ देश। यो देश चाहिँ अब विचारले मात्र बन्न सक्छ।
अझै पनि तपाईँ हर्क साम्पाङ भन्दा दोस्रो पार्टी रोज्नुपर्छ भने
स्कुलमा ठुला ठुला 10 किलोको किताबको
म प्रचण्डलाई रोज्छु।
त्यही प्रचण्ड पथलाई नै रोज्नुहुन्छ?
हजुर हजुर।
भन्दैन, त्यसलाई चाहिँ श्रममा
किन रोज्नुहुन्छ त?
त्यो चाहिँ यस्तो छ, उहाँसँग विचार छ नि त।
बदल्नुपर्छ। हप्तामा 3 दिन स्कुल, 3 दिन चाहिँ श्रमको लागि, श्रमको लागि, पसिनाको लागि, लागि।
जस्तै उहाँले चाहिँ सर्वहारा वर्गलाई सम्मान गर्नुभएको थियो होइन, दलित महिलाहरूलाई, दलित जातिहरूलाई सम्मान गर्नुभएको थियो होइन, तपाईँको सङ्घीयता उहाँले ल्याउनु भएको हो होइन, उहाँले ल्याउनु भएको हो नि त।
यो चाहिँ हाम्रो जुन शिक्षा नीतिलाई अगाडि बढाउनको लागि, कृषिमा आमूल ल्याउनको लागि र हाम्रो जुन रूपमा यो भ्रमित विषयहरूबाट टाढा भएर
पुँजीवादीहरूको सिद्धान्तलाई अन्त्य गर्नुभएको हो होइन। र 2007 सालदेखिको राणा शासन छ नि, त्यो राणा शासन लगभग अन्त्य त हुँदै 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 आयो होइन, बिस्तारै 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 अन्त्य हुँदै आयो, तर अन्त्य हुन सकेन।
श्रमको क्रान्ति गर्नको लागि, औद्योगिक क्रान्ति गर्नको सिङ्गापुर जस्ता शक्तिशाली हुनको लागि एक स्पष्ट विचारधारा भएको सिद्धान्त
दमनहरू त्यत्तिकै थियो नि त, त्यही कारणले गर्दा प्रचण्डको उदय भयो होइन। त्यसैले गर्दाखेरि अहिले पनि मैले दोस्रो पार्टी रोज्नु पर्यो भने मैले छोडेर त आएको छु होइन, तर फेरि हर्क साम्पाङको उदय नभएको भए म त्यही पार्टीमा रहन्थेँ र रही पनि रहन्थेँ।
हामी सबैको जब मैले विवाह गरेँ, मेरो छोरा जन्मिसकेपछि अस्ट्रेलियामा
किन तपाईँ चाहिँ संस्कृति पार्टीमा चाहिँ किन आउनुभयो त नि?
यसो छ, उहाँले गर्नु हो, यसो छ, जस्तै
तपाईँले अझै त्यही पार्टीको माया रहेछ।
जुन
उहाँले गर्नुभएको राजनीति चाहिँ बन्दुकको भयो होइन।
अन्त्य गर्नको लागि
अब अघि पनि भन्नुभयो नि तपाईँले 17,000 मारियो भन्नुभयो नि,
हो, निर्दोष नेपाली।
यही
निर्दोष नेपाली 17,000 होइन, परिवर्तन ल्याउनुको लागि धेरै पनि मारिनुपर्छ होइन।
काटेर म घर यहाँ चाहिँ
धेरै मारिनुपर्छ, धेरै मारिनु पनि पर्छ, त्याग पनि हुनुपर्छ।
ए, धेरै मारिनुपर्छ, मतलब परिवर्तनको लागि तपाईँहरू निर्दोष जनतालाई मार्न पनि तयार।
होइन, निर्दोष जनता कसरी मर्छन् त? निर्दोष जनता मर्दैनन् क्या, होइन, निर्दोष जनता मर्दैनन्।
तर त्यो त निर्दोष जनता थियो नि त।
जो उहाँहरू हुमिनु भएको थियो त्यो ठाउँमा होइन, त्यो निर्दोष जनता होइन, त्यो उहाँहरूले त योगदान दिनुभएको हो, उहाँहरूले बलिदान दिनुभएको नि त आफ्नो ज्यानलाई होइन। म चाहिँ प्रचण्ड पथको लाइनमा चाहिँ ठिक छु, यो विचार ठिक छ भनेर उहाँहरू क्रान्ति गर्न जानुभएको हो नि त त्यहाँ, त्यही भएर उहाँहरू मर्नु भएको होइन। युद्ध हुँदा त हेर्नुहोस् जहाँ पनि वारफेयर हो,
ए, भनेपछि उहाँहरू मारिएका होइनन्, उहाँहरूले बलिदान दिए।
बलिदान दिनुभएको हो होइन, बलिदान दिनुभएको।
कसरी भन्न सक्नुहुन्छ यसरी?
यस्तो हो, अब जस्तै उहाँहरूले योगदान दिनुभएको हो नि त होइन, त्यो पार्टीलाई योगदान दिनुभएको हो नि त, त्यो पार्टीको सिद्धान्तलाई योगदान दिनुभएको हो नि त होइन। अनि मारियो होइन, परिवर्तनको लागि त ज्यान त्याग। आज हाम्रो यहाँ हर्क साम्पाङले पनि त उहाँले परिवार त्याग्नु भएको छ, घरबार त्याग्नु भएको छ, एउटा सानो बच्चा त्याग्नु भएको छ होइन।
तर ज्यान त लिएको छैन नि त।
उहाँले भन्दैछु म त्यतैतिर आउँदैछु, जस्तै उहाँले गर्नुभयो त्यो टाइममा चाहिँ त्यो गर्नै पर्थ्यो, बन्दुकको राजनीति गर्नै पर्थ्यो होइन। त्यो टाइममा एकदमै सही थियो उहाँले गर्नुभएको राजनीति, त्यो टाइमको लागि एकदम 100% सही थियो होइन। र उहाँहरू मर्नुभयो, हामी पनि मर्थ्यौँ होला। मैले भने त मेरो काकाको छोरा निर्दोष मान्छे मर्नुभयो होइन, तर त्यो होइन, त्यो निर्दोष कति बेला हुनु भने उहाँ आफै प्रशासनसँग हुनुहुन्थ्यो नि त होइन। त्यसले गर्दा हो कि भन्ने तरिकाले अन्जानमा मरेको हुनाले अन्जानमै भनियो नि त होइन, अन्जानमा मरेको मान्छे हो भनियो नि त, त्यो त उहाँहरूले थाहा पाउनु हो नि त होइन। भनेपछि उहाँले जुन बेलामा गर्नुपर्ने राजनीति त्यो एकदमै ठिक थियो, र अहिले उहाँभन्दा चाहिँ फेरि अब यसरी कम्पेयर गर्नुपर्दा, हजुरले कम्पेयर गर्न लाउनु हुँदाखेरि चाहिँ अहिले चाहिँ तपाईँको फेरि हर्क साम्पाङ चाहिँ ठिक हो। कुन आधारमा भन्नुहुन्छ भने हर्क साम्पाङले गर्नुभएको सबै श्रमजीवी वर्गहरू होइन, सबैलाई तपाईँको अब पुँजीवादी हुन् कि होइन, सर्वहारा वर्ग हुन् कि अन्य जाति हुन् कि होइन, विभिन्न जातिहरू छन् यहाँ त, सबै जातिहरूलाई चाहिँ एकताको रूपमा सूत्रमा बाँधेर आज विकासको लागि चाहिँ उहाँ लडिरहनु भएको छ नि त, देशको लागि लड्नु भएको छ नि त होइन। त्यो देशको लागि लड्नेमा भनेको त मात्रै हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भगवान्ले पठाइदिएको मान्छे हो क्या नेपालको लागि
त्यो बेलामा प्रचण्ड पथ पनि त देशलाई परिवर्तन ल्याउने एउटा क्रान्ति चलाएर हिँड्नु भएको हो, देशलाई परिवर्तन गर्नको लागि त हिँड्नु भएको थियो।
हो।
आज फेरि त्यही पार्टीलाई तपाईँ नराम्रो देखाएर, निचे देखाएर अझ फेरि अहिले संस्कृति पार्टीको तपाईँ गुणगान गाइरहनु भएको छ।
होइन, मैले उहाँलाई नराम्रो देखाएको छैन त,
तपाईँलाई अफर आएको छ संस्कृति पार्टीबाट?
छैन छैन, त्यस्तो अफर आएको छैन, अफर आएको छैन। म अफरको लागि आएको पनि होइन। अफरको लागि हुनुहुन्छ नि त, म तपाईँको त्यही हुँदाखेरि म प्रदेश कमिटी सदस्य हो होइन, पदीय हिसाबले। त्यही माथि अस्तिको तपाईँको उम्मेदवारीमा मेरो 1 नम्बरमा नाम राखेको मान्छे समानुपातिकमा होइन। यो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ के छ भने एजेन्डा, नयाँ मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ बढी प्राथमिकता दिने होइन, युवाहरूलाई समानता गरेर लाने भन्ने उद्देश्यले चाहिँ त्यो मेरो चाहिँ तपाईँको कि त मेयरमा होइन, कि त तपाईँको माथि समानुपातिको 1 नम्बरमा नाम नै अलरेडी सुरुमै त्यो भएको होइन। म चाहिँ बिचमा चाहिँ के भयो भने बिहे गरिसकेपछि मेरो 69 सालमा बिहे भएको, बिहे भइसकेपछि अलिकति म ब्याक भएँ क्या राजनीतिमा, त्यस पछाडि फेरि म उदय भएको हो होइन। त्यसले गर्दाखेरि त्यो पद होइन क्या मलाई, आज म मेरो लागि त घाटा हो नि त श्रम संस्कृति पार्टीमा आउँदै गर्दा होइन। म एउटा सांसद बन्थेँ होला नि त मेरो व्यक्तिगत तर्फमा त, त्यो मेरो व्यक्तित्व विकास हो। तर होइन, विकासको लागि सबैलाई हुने भनेको चाहिँ तपाईँको हाम्रो मेरो व्यक्तिगतको लागि भने म त्यहीँ ठिक थिएँ, तर विकासको लागि सबै जनताको लागि भनेको चाहिँ श्रम संस्कृति पार्टी हो,
तपाईँको राजनीतिक करियरमा होमिँदै गर्दाखेरि तपाईँको राजनीति पेसा हो या समाजसेवा?
समाजसेवा हो,
समाजसेवा हो।
समाजसेवा,
तपाईँले राजनीति क्षेत्रमा लागेर समाजसेवा के गर्नुभयो?
समाजसेवा। हेर्नुहोस्, म त त्यसै नै समाजसेवी मान्छे। हेर्नुहोस्, म राजनीति क्षेत्रमै नगरिकन मैले सबैभन्दा, म तपाईँलाई अलिकति इतिहास पल्टाइदिन्छु। म कक्षा 7देखि पढ्दादेखिको सडक बालबालिकाहरूको धनकुटा जिल्लाको अध्यक्ष भएको मान्छे म हो होइन। त्यहाँदेखि त्यस पछाडि मैले एसएलसी पास गर्ने बित्तिकै मैले रेडियो धनकुटा एफएम चलाएको मान्छे हो, त्यहाँबाट नि मैले समाजसेवै गरेँ हेर्नुहोस् होइन, त्यहाँनिर म एङ्करिङ पनि गर्थेँ। त्यस पछाडि आठपरिया जाति होइन, म आठपरियाको छोरी हो होइन, म छाराङ, त्यही भएर मेरो छाराङ छ नि त, त्यो पाछा हो। आठपरिया जातिको म केन्द्रीय कोषाध्यक्ष भएर काम गरेको मान्छे हो। आठपरिया संस्थालाई योगदान दिनको निम्ति आठपरिया जातिको भाषामा मैले आफै गीत पनि रेकर्ड गरेको छु होइन। त्यस पछाडि मैले गुनास लाइफ इन्सुरेन्स कम्पनीमा काम गरेँ, त्यो पनि, र मैले शिक्षक पनि गरेर छोडेको मान्छे हो होइन। सबैभन्दा सुरुवातमा मेरो बाल शिक्षाबाट सुरु भएको थियो त्यहाँ टिचिङ गर्दाखेरि पनि, तर टिचिङ पेसा चाहिँ मलाई ठिक लागेन, त्यही भएर म बिस्तारै बिस्तारै ब्याक हुँदै थिएँ। अब बिहे गरेर आएँ, मेरो 2069 सालमा बिहे भयो। बिहे भइसकेपछि चाहिँ म अलिकति राजनीतिमा विलय भएँ होइन, विलय भएँ। तर त्यो यहाँ आइसकेपछि मेरो उद्योग स्थापना गरेँ। बिहे गरिसकेपछि लुमा घरेलु अल्लो उद्योग तथा ट्रेनिङ सेन्टर भन्ने छ, त्यो उद्योग सिर्जना गरेँ। त्यो उद्योग सिर्जना गर्दा गर्दै मेरो छोराछोरी र मेरो यो के भन्छ उद्योगहरू सँगसँगै सिर्जना गर्दा गर्दै मैले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भन्ने छ हाम्रो, त्यो उद्योगीहरूको चाहिँ साना उद्योगीहरूको चाहिँ सङ्गठन हो। त्यसमा मैले तपाईँको त्यहाँनिर मैले मोरङ जिल्लाको सदस्य हुँदै अहिले नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 1 नम्बर प्रदेशको महिला अध्यक्ष पनि हो, होइन? त्यसै गरी म त्यो घरेलु उद्यमीहरूको समस्याहरूलाई हेर्छु। म राजनीतिक क्षेत्रमा मात्रै हेर्नुहोस्, होइन, म उहाँहरूको समस्यालाई हेर्छु, होइन, घरेलु उद्यमीहरूको समस्यालाई हेर्छु।
यो त तपाईँको यो त समाजसेवाको गरेको काम भन्दा पनि तपाईँ त पदैको लागि तपाईँ त धेरै ठाउँ दौडधुप गरेको देखियो तपाईँको भनाइअनुसार त।
कसरी पद भयो? तपाईँले कसरी पद भनेर बुझ्नु भन्नुहोस् त? मैले तपाईँलाई यही व्याख्या गरिरहेको छु। मैले जुन चाहिँ तपाईँको समाजसेवा अलरेडी तपाईँले भन्नु नि, समाजसेवा त म अलरेडी गरेको मान्छे हेर्नुहोस्। अहिले पनि म के अरे मेनसाम सहकारी बचत तथा ऋण सहकारी संस्थाको होइन सचिव छु सुन्दर हैचाको, होइन, म त्यो पनि चलाइराखेको छु।
भनेपछि तपाईँ अझै सहकारीतिर पनि तपाईँ आबद्ध हुनुहुन्छ?
म छु मेरो उद्योग पनि चलाइरहेको छु।
जस्तो सहकारीको कुरा गर्नुभयो, अहिले सहकारी ठगमा तपाईँ पनि पर्नुभयो?
हजुर, कसरी पर्छु? मेरो रेकर्ड हेर्नुहोस् न, कसैको 1 रुपियाँ चाराना खाएको छ र कसरी हुन्छ?
तपाईँकै पार्टी सभापतिले त फेरि रवि लामिछानेहरू त सहकारी ठग हुन्, दलाल हुन् भनिरहेछ त फेरि तपाईँ त्यही सहकारीकै तपाईँ उयो हुनुहुन्छ।
त्यतातिर मलाई नलानुहोस्। उहाँ सहकारी ठग्नुहोस् कि के जेसुकै चोर्नुहोस् कि नेपाल बेच्नुहोस् कि उहाँको सिद्धान्तमा भर पर्ने कुरा म उहाँहरूलाई के भन्न चाहन्न, होइन? देखिएकै छ त, त्यत्रो त्यत्रो के अरे त्यत्रो त्यत्रो मुद्दा लागेकै छ त, होइन? आज तपाईँले कुरा उठाउनु भयो, उहाँहरू मलाई तपाईँले यसरी प्रश्न गर्न मिल्छ? उहाँहरूलाई प्रश्न गर्नुहोस् त, उहाँलाई प्रश्न गर्नुहोस् ल। तपाईँले अझै पनि ल रविले चाहिँ तपाईँको सहकारी ठग भनेर भनिरहँदा यत्रो वर्ष जेल बसिरहँदाखेरि आज पत्रकारहरू किन लुज भएर बसिरहेछन्, होइन? पत्रकारहरू किन चुपचाप भएर, यो तपाईँलाई पनि प्रश्न हो। उहाँ हो कि होइन भनेर तपाईँले पनि छानबिन गर्नुपर्छ, होइन? हो किन भन्नुहोस् त? आज उहाँ उम्मेदवारी दिँदै गर्दा जेल त तोडफोड गरेर आइराख्नु भएको छ, होइन? जेलबाट अस्ति जेनजीहरूलाई समर्थन गरे जस्तो गरेर उहाँ जेलै तोडफोड गरेर आइरहनु भएको छ, होइन? त्यसमा सहकारी मुद्दा त त्यो ठगीको मुद्दा त उहाँलाई लाग्यो लाग्यो, तर त्यसमा अझै हेर्नुहोस्, जीबी राई भन्ने मान्छे कहाँ छ? उहाँले लुकाउनु भएको छ कि पैसा खुवाएर लुकाउनु भएको छ कि होइन? पैसा खुवाएर लुकाउनु भएको छ कि उहाँ आफै लुक्नु भएको छ कि होइन? कि मरिसक्नु भएको छ कि मारिसक्नु भएको छ? तपाईँहरूले खोज्नुपर्छ।
तपाईँ पनि त सहकारीमा तपाईँ पनि त एउटा सदस्य भएको मान्छे हो, यो त तपाईँहरूलाई पनि प्रश्न थाहा हुनुपर्ने त, तपाईँहरूको सञ्जाल त होला माथि माथि।
हामी हेर्नुहोस्, हामी जनताको जहाँ पनि जनताको सेवा गर्ने हो। हेर्नुहोस्, हाम्रो साधारण सदस्यहरू धेरै हुनुहुन्छ। सदस्यहरूलाई हामी जे दिन्छौँ हामी योगदान दिइरहेका छौँ उहाँहरूलाई भएको। हामीले 1 रुपियाँ कसैको भ्रष्टाचार गर्दैनौँ। जीवनमा मैले आजसम्म यति धेरै योगदान गरेँ, तर कसैको तपाईँको आजसम्म मैले आइरहँदाखेरि कसैको पनि 1 रुपियाँ चाराना खाएको छैन। सोध्नुहोस्, प्रमाण निकाल्नुहोस्, तपाईँ जान सक्नुहुन्छ।
तर तपाईँकै सभापतिले भन्छ नि त,
त्यो मेरो कसरी सभापति भयो त?
तपाईँको सभापति अहिले पार्टी सभापतिले त आरोप लगाइरहनु भएको छ नि त,
ए हाम्रो हर्क साम्पाङजीले, हजुर, त्यो त यसो हो, अब देखिएको कुरालाई त मान्नुपर्छ नि त, होइन?
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, त्यो त देखिएको कुरालाई त मान्नुपर्छ। मैले अघि पनि भने त, उहाँ चोर हुनुहोस् कि सहकारी पीडित होइन भने त किन त्यहाँको जनताहरू उत्रिरहेछन् त? सदस्यहरू किन उत्रिरहेछन् त त्यहाँनिर, होइन? सदस्यहरूले त्यत्रो रुई रुई त्यत्रो मेरो पैसा दिनुहोस् भनेर कति बिन्ती गर्दा पनि त्यो पैसा त फिर्ता भएन। त्यो सहकारी पीडित हो कि होइन त?
तपाईँहरूको सहकारीबाट चाहिँ कतिको समस्या भइरहेछ?
हाम्रो सहकारीमा त्यस्तो केही समस्या छैन।
तपाईँको सहकारीमा चाहिँ किन त्यो आएन, त्यो अवस्था आएन?
त्यो त यसो हो, जहिले पनि कुनै पनि क्षेत्रमा काम गर्दै गर्दाखेरि व्यक्तिवादी हाबी हुनुहुँदैन, होइन? जब व्यक्तिको मात्रै विकास गर्न खोजिन्छ व्यक्ति हाबी हुन्छ नि। त्यहाँ हरेक क्षेत्रमा कुनै पनि सङ्घ संस्था बिग्रिन्छ, कुनै पनि घर बिग्रिन्छ, होइन? एउटै घरमा पनि श्रीमानभन्दा श्रीमती ठुलो, श्रीमतीभन्दा श्रीमान ठुलो भने त्यो घर बिग्रिन्छ क्या, होइन? भनेपछि सङ्घ संस्था त अरूसँग तपाईँको सहकारी भन्ने कुरा त अरूको पैसा कलेक्सन गरेर सबै सदस्यहरूले त्यो सम्मान गरेर हाम्रो संस्था हो भनेर सहकारी त तपाईँको अन्य संस्था सदस्यहरूको हो नि त, होइन? त्यो हाम्रो होइन, उहाँहरूको हो, हाम्रोमा केही छैन त्यस्तो।
भनेपछि तपाईँको सहकारीमा त्यस्तो समस्या छैन, तर रवि लामिछानेलाई तपाईँको सभापतिले लगाएको आरोप तपाईँ स्वीकार्न तयार हुनुहुन्छ?
त्यो त म स्वीकार्छु, किनभने उहाँले चाहिँ दिनु पर्यो नि त। आजसम्म उहाँले किन धरौटी किन तिर्नुभयो त अस्ति, होइन? 3 करोड धरौटी के को लागि तिर्नु भएको त? त्यो धरौटी उहाँले त छुट पाएर होइन नि त, उहाँको गल्ती चाहिँ होइन, उहाँले त्यहाँ सहकारी चाहिँ लुट्नु भएको छैन भनेर होइन नि त, लुटेको छ भनेर उहाँले त्यो धरौटी तिरेर आउनुभएको हो नि त। खोइ तपाईँहरूले सोध्नु भएको छ, तपाईँहरू पत्रकार होइन, हामीलाई के सोध्नुहुन्छ? उहाँलाई सोध्नुहोस् न, जीबी राईको बारेमा सोध्नुहोस्, जीबी राई कहाँ छ अहिलेसम्म? जीबी राईको नाम निशाना किन आएको छैन, यो सोध्नुहोस् तपाईँहरू।
जस्तो अब तपाईँले भन्नुभयो अब तपाईँको सहकारीमा त्यो छैन, तर तपाईँको सभापतिले चाहिँ रवि लामिछानेलाई लगाएको आरोपमा तपाईँ स्वीकार छ भन्नुभयो।
त्यो त स्वीकार छ, स्वीकार छ। मैले भने त उहाँले यदि उहाँ त्यसरी नगर्नु भएको भए होइन? नगर्नु भएको भए चाहिँ उहाँ आजसम्म त जेल जीवन त भोग्नु पर्दैन थियो। हाम्रो हर्क साम्पाङलाई त धेरै कुरामा चाहिँ जेल जीवन भोगी के अरे मुद्दाहरू त लागिरहेछ नि त। तर उहाँको मुद्दा चाहिँ के छ भन्दा फेक छ नि त।
हो, लागिरहेछ, लागिरहेछ।
उहाँहरूले लाउनु भएको मुद्दा कुनै पनि मुद्दा चाहिँ राम्रो छैन, होइन? उहाँले कुनै गल्ती नै गर्नु भएको छैन, उहाँले कुनै भ्रष्टाचारै गर्नु भएको छैन, होइन? कुन आधारले समाउन सक्छ त, होइन?
जस्तो अहिले यही पार्टीकै कुरा गरिराख्दाखेरि तपाईँ अहिले पूर्व तपाईँ प्रचण्ड पथ छोडेर तपाईँ हर्क पथमा आउनु भएको छ।
हजुर, एकदम।
अहिले तपाईँ हर्क पथमा आउनुको मुख्य के कुराले गर्दा चाहिँ तपाईँ आउनु भएको छ?
सबैभन्दा पहिला त अब हाम्रो नेता हर्क साम्पाङ उहाँ चाहिँ एक भगवान्ले यो नेपाललाई नेपाल चाहिँ चलाउनु भनेर नेपालको कन्टेस्टमा अब नेपालीहरू रहँदैनन्, नेपाललाई जोगाउनु भनेर पठाइदिएको एउटा अर्ग्यानिक नेता हो, होइन?
हो,
नेपालबाट उदाएको, नेपालको पूर्वीय क्षेत्रबाट उदाएको एक अर्ग्यानिक नेता हो, पहिलो कुरा। दोस्रो कुरा भनेको उहाँले जोड्नु भएको छ नि, होइन? उहाँले के जोड्नु भएको छ भन्दाखेरि उहाँले एउटा आफ्नो स्वाभिमान जोड्नु भएको छ। कोसँग भन्नुहुन्छ भने जनतासँग, होइन? त्यो चाहिँ के भन्दा उहाँको विचारले गर्दा हो नि त। उहाँको विचार कहाँ छ भने सर्वहारा वर्गसँगको छ, होइन? प्रत्येक व्यक्तिसँग जोडिएको छ क्या, होइन?
हो,
त्यो भनेपछि सबैभन्दा ठुलो भनेको त डिप्लोमेटिक मान भने त नेपालबाट चाहिँ अब हामीले डिप्लोमेटिक कुराहरू चाहिँ विकास गर्नुपर्छ। जस्तै अब अहिले त्यो श्रमदान मात्रै देखिन्छ नि त हेर्दाखेरि, होइन? तर त्यो श्रमदानबाट चाहिँ तपाईँको दिगो विकासको समृद्धिको आधार तयार हुन्छ क्या, त्यसको खाका कोरिन्छ नि त, होइन?
हो, हो।
त्यो नीति तयार गर्नको लागि आज उहाँ पनि उम्मेदवारी दिनुभएको छ, होइन? त्यसैको लागि हो नि त। सबैभन्दा ठुलो त तपाईँको नेपाली राष्ट्रिय के भन्छ राजनीति नै नेपालको सुरुवाती हो यो। अरू नेताहरू सबै बाहिरबाट परिचालित छन्, होइन? उहाँ त सिङ्गल नेता हो जुन नेपालबाट अर्ग्यानिक, होइन, प्राकृतिक रूपमा उदाएको नेता हो नि त। यो चाहिँ तपाईँको यहाँको भू परिवेशसँग जोडिएको नेता हो। त्यो कारणले गर्दा म यहाँ आएँ।
कतिजनाले चाहिँ के भन्छ भने हर्क साम्पाङको सिद्धान्त भिजन हर्क साम्पाङ मात्रै राम्रो भएर हुँदैन, उहाँका वरिपरि हिँड्ने आसेपासे उहाँहरू पनि अलिक सक्रिय हुनु जरुरी छ, उहाँहरूमा अलिकति धेरै एजुकेसन हुनु जरुरी छ भन्ने कुरा पनि छ। के उहाँभन्दा तपाईँहरूको पार्टी सदस्यभन्दा, पार्टी अध्यक्षभन्दा अन्य सदस्यहरू चाहिँ के अलिकति अनएजुकेटेड हो?
कस्तो प्रश्न गर्नुभएको, को पढेको छैन यहाँनिर? डक्टरहरू हुनुहुन्छ, शिक्षाविदहरू जोडिनु भएको छ, वैज्ञानिकहरू जस्ता मान्छेहरू जोडिनु भएको छ, होइन? विभिन्न उद्योगपतिहरू जोडिनु भएको छ। तर त्यहाँ के भन्छ भने एकैचोटि मान्छे एकैचोटि माथि ठुलो बन्न खोज्दैन क्या, सबैले मान्छेको विचार हेर्छ नि त, होइन? जहिले पनि सरल सिद्धान्त भएका मान्छेहरू एकैचोटि म यो हो भन्दैन क्या, होइन? त्यो नहुने मान्छेले सपना ठुलो ठुलो देखाउँछ, होइन? नहुने मान्छेले, नपढेका मान्छेले अब पल्लो घरमा गयो भने तपाईँलाई चिन्दैन भने चाहिँ म यति पढेको मान्छे हो क्या भनिदिन्छ नि, होइन?
हो।
तर यहाँ भनेको सबै पढेका मान्छेहरू छन्, बौद्धिक व्यक्तिहरू, राजनीतिज्ञ मान्छेहरू नै जोडिनु भएको छ, होइन? त्यसले गर्दाखेरि तपाईँ कसले भन्छ नपढेका मान्छे को छ? हर्क साम्पाङलाई भन्थे होइन पहिला, त्यसले केही पढेको छ र नपढेको भन्थे होइन? उहाँ राजनीतिक के अरे राजनीतिक पढ्नु भएको मान्छे होइन, राजनीतिक शास्त्र पढ्नु भएको मान्छे हो, कानुन पढ्नु भएको मान्छे हो, उहाँमा के चेतना छैन, होइन? त्यस्तै अरू मान्छे भने विभिन्न विचारले सिद्धान्त जोडेरै आएका मान्छेहरू हुनुहुन्छ नि त, पढेकै मान्छेहरू हुनुहुन्छ, त्यहीँ मात्रै पढेको मान्छे हो र?
के तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बन्ला?
अवश्य भन्छ, कसले भन्दैन? अबको 10 वर्षमा,
दाबी त सबैले गर्छ।
अबको 10 वर्षमा तपाईँको नेपाल चाहिँ श्रम संस्कृति पार्टीमय बन्छ क्या,
10 वर्षमा यो कसरी ठोक्काको साथ भन्न सक्नुहुन्छ तपाईँ?
10 वर्षमा। अहिले तपाईँको जुन यो भ्रष्टाचारीहरूले गर्दाखेरि हाम्रो अन्य पार्टीका नेताहरू पनि यसरी आउन सक्नु भएको छैन कि। जस्तै म चाहिँ मैले कसैको 1 रुपियाँ खाएको छैन नि त, कुनै पनि सेक्टरमा गएर कुनै पनि पार्टीमा गएर पनि कसैको मैले मेरो गोजी भर्नको लागि मैले कसैसँग 1 रुपियाँ लिएको छैन नि त, होइन? म चाहिँ क्रूर रूपमा म चाहिँ अब यो सिद्धान्तको मान्छे हो, म यहीँ लाग्छु भनेर आएँ। तर अन्य नेताहरू कति आउन चाहनु भएको छ, र उहाँहरू चाहिँ के हुन्छ पार्टीबाट अलिक कति परिचालित भएको कारणले गर्दा उहाँहरू आउन सक्नुहुन्न। किन आउन सक्नुहुन्न भन्दा विचार हुनुपर्छ क्या पहिला, होइन? भ्रष्टाचारतिर लम्किएको हातहरू त एकैचोटि यहाँ आउन सक्दैन नि त। त्यो सिद्धान्तमा किन भन्नुहुन्छ भने अब हर्क साम्पाङले ज्यूले पनि दिनुहुन्न, हाम्रो पार्टीको अध्यक्षले पनि दिनुहुन्न, होइन? भ्रष्टाचारको ट्याग लागेका मान्छेहरूलाई त तत्कालै यहाँनिर आउन त दिनुहुन्न नि त, भोलि यहाँ पनि भ्रष्टाचार हुनसक्छ, होइन? त्यो भएको कारणले गर्दा उहाँहरू डराएर चाहिँ बाहिर बस्नु भएको छ। तपाईँहरू जस्तो पत्रकार डराउनु भएको छ। आज हर्क साम्पाङलाई विश्वव्यापी रूपमा चिनाउन मानिरहेको छैनन्, होइन? पत्रकारहरू धेरै डराइरहनु भएको छ।
होइन?
पत्रकार त कहिले डराएको छैन नि। आज तपाईँ हर्क साम्पाङ, हर्कराज राई हर्क साम्पाङ हो भनेर चिनाउने नै हामी पत्रकारै हो।
पत्रकार भन्दा पहिला त व्यक्तिहरू थिए क्या, होइन? उहाँहरूलाई चिनाउने चाहिँ उहाँको एउटा त्यो हर्क साम्पाङ ए रेगुलेसन, होइन, त्यसैलाई सबैले फलो गर्दै गए।
त्यो त उहाँले पछिवाद बनाएको, तर हर्क साम्पाङलाई हर्क साम्पाङ हो भनेर चिनाउनको लागि चाहिँ हामीले पनि धेरै भूमिका खेलेको छ।
त्यस पछाडि
हामी पत्रकारितामा तपाईँ पार्टीबाट हामी परिचालन गर्दैनौँ।
त्यो त तपाईँ, त्यो त यसो हो नि त, त्यो त तपाईँ, त्यो त
पत्रकारलाई तपाईँले यस्तो खालको के भन्छ आरोप चाहिँ लगाउन पाउनुहुन्न।
होइन, त्यो त यस समग्र पत्रकार हो नि त।
हामी स्वतन्त्र तरिकाले पत्रकार गर्छौँ।
तपाईँ सुन्नु, स्वतन्त्र रूपमा तपाईँ हुनुहुन्छ।
सुन्नुहोस्,
पत्रकारहरू नेपाल के भन्छ के अरे यो सरकारको चाहिँ चौथो अङ्ग हो नि त, होइन? चौथो अङ्ग भनेको चाहिँ एकदमै 100 कुरा राम्रो कुरालाई उकाल्ने, नराम्रो कुरालाई पनि उकालिदिने हो, होइन? त्यो हुनुपर्ने। तपाईँले त गरिरहनु भएको छ होला, होइन? तपाईँलाई मैले आजै चिन्दैछु, आजै भेट्दैछु र तपाईँले आजै मेरो इन्टरभ्यू लिनुभयो। अब अन्य राष्ट्रिय पत्रकारहरूले गरेको छ त? थिएन नि त। अहिले पनि अहिले उम्मेदवारी यत्रो हुँदै गर्दाखेरि राष्ट्रिय पत्रकारहरू कहाँ छन् त? खोइ त कम मात्रामा आइरहेछन्, होइन?
अब राष्ट्रिय पत्रकारहरू चाहिँ के कारणले कतिजना कम आउनु भएको छ त्यो उहाँहरूको विषय कुरा होला। तर हर्क साम्पाङलाई यो ठाउँमा राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनेर हामी छुट्याउनको लागि चाहिँ हामीले पनि योगदान गरेको छ, होइन?
एकदम तपाईँको लागि धन्यवाद, तपाईँलाई धन्यवाद।
हामीले चाहिँ त्यो गरेको छ। किन भन्दाखेरि हामी पत्रकार एज अ भइसक्यो, हामी स्वतन्त्र पत्रकार हो, हामीले त्यो चाहिँ गरेको छ।
हो
तर हामी कसैको पनि विरोध गर्दैनौँ। बस यति कुरा हो।
हो एकदम, हो
तपाईँहरूको पार्टी अहिले विश्वव्यापी रूपमा फैलिराख्दाखेरि अहिले तपाईँको त देश विदेशमा भएका नेपाली दाजुभाइहरू पनि एउटा ग्रुपिङतिर पनि संसदीय पार्टीको विषयमा उहाँहरू विवाद गरिरहेको देखिन्छ।
हो
त्यही विषयमा मैले तपाईँ पनि एउटा उपाध्यक्ष भएको हिसाबले गर्दाखेरि यो पार्टीलाई कसरी लैजानुहुन्छ, यो पार्टीको भिजन के छ, पार्टीको सम्भावना भोलिको दिनमा देश चलाउने सम्भावना के छ, जनताले कसरी मूल्याङ्कन गरेछ, त्यो हिसाबले मैले तपाईँहरूलाई क्वेसन गरेको तपाईँको क्षेत्रमा।
एकदम। मेरो क्षेत्रमा यस्तो छ, मेरो क्षेत्रमा मात्र होइन, यो अल नेपालको केसमा अब जनताहरूले चाहिँ हर्क साम्पाङ चाहिँ बहुत, हर्क साम्पाङको एजेन्डा, भिजन, यो लक्ष्य जुन छ यो चाहिँ एकदमै नेपालमा उत्पादित, नेपालसँग सम्बन्धित र हामीसँग सम्बन्धित रहेछ भनेर बुझिसक्नु भएको छ, होइन? त्यसले गर्दाखेरि मैले अघि भने नि 10 वर्षमा चाहिँ काया पलट हुन्छ क्या, होइन? हर्क साम्पाङको श्रम संस्कृति पार्टीमय बन्छ भनिरहेको छु नि,
भनेपछि 10 वर्षमा यो लेखेर राख्दा भयो।
10 वर्ष लेखेर राख्दा राख्नुहोस्, होइन? अहिले पनि तपाईँको अरू पार्टीका साथीहरू, अग्रज बुवा आमाहरू हुनुहुन्छ, पार्टीकै साथीहरूले पनि भन्नुहुन्छ क्या, अन्य पार्टीका साथीहरूले पनि सुनिन्छ नि त, सबै राजनीतिक दलमा लाग्नु भएको छ, होइन? सुनिन्छ नि त उहाँहरू।
अब तपाईँको विचारमा अब पुराना पार्टीहरू सबै पुराना पार्टीलाई त्यागेर अब सबै माटोमै आउला त, संसदीय पार्टीमा आउला बिस्तारै?
धेरै मान्छे आउनुहुन्छ, धेरै मान्छे आउनुहुन्छ, यसमा तपाईँ दुई मात्रै छैन, ढुक्क हुनुहोस् तपाईँ।
तपाईँ आउनु भएर त होइन नि,
होइन होइन, यसमा दुई मात्रै छैन, हेर्नुहोस् धेरै मान्छे आउनुहुन्छ। विचारको राजनीति गर्ने मान्छे चाहिँ मजाले अब तपाईँको यो चुनाव पछाडि धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, पिर नगर्नुहोस्, त्यसमा फिल्टर हुँदैछ,
भनेपछि फिल्टर हुँदैछ। अब हर्क साम्पाङको पार्टी संसदीय पार्टी अझ धेरै मजबुत बन्दैछ।
अझै मजबुत भएर जाँदैछ, बन्दैछ एकदम।
त्यसमा फिल्टर गर्नुपर्ने व्यक्तिहरू छ कि छैन? अहिले कतिजनाले भनिरहेछ केन्द्रीय सदस्यहरू पनि फिल्टर हुनुपर्छ, त्यहाँ अलिअलि अलिक केही केही अझ मात्रा नपुग्यो हो कि भन्ने पनि छ। के लाग्छ तपाईँको भित्र, तपाईँको पर्सनल बुझाइमा के छ?
यो त यस्तो छ, कुनै पनि चिजहरू एकैचोटि सुरुवाती हुँदैनन्, होइन?
हो
हामी पनि मान्छे हौ नि त, हामी एउटा सानो रगतबाट बनेको मान्छे हौ, होइन?
हो
आज हामी एकैचोटि यत्रो वर्ष पुगे होइनौँ, आज म एकैचोटि म जन्मैबाट चाहिँ म राजनीति गरेर आएको मान्छे होइन नि त, होइन?
हो
म जन्मिसकेपछि न म अहिले राजनीति गर्दै गर्दै यहाँ आइपुगेको छु। हर्क साम्पाङको पार्टी भनेको बिचरा उहाँले भर्खरै उदय हुनुभएको हो, होइन? 15 वर्ष सङ्घर्ष एक्लै गर्नुभयो, तर मेयर बन्नुभयो भर्खरै। मेयर बन्ने बित्तिकै तपाईँको पार्टी भर्खरै दर्ता भयो, होइन? अब जेनजीहरूको उसमा चाहिँ उहाँले यति धेरै सङ्घर्ष गर्नुभयो, होइन? गर्नुभयो। त्यस पछाडि जेनजीहरूको आन्दोलनमा उहाँ काठमाडौँ पुगिसकेपछि उहाँले पार्टी दर्ता गर्नुभयो, होइन? पार्टी दर्ता गरेको 2 महिना पनि भएको छैन, लगत्तै उम्मेदवारी दिनु पर्यो, होइन? उम्मेदवारी दिइसकेपछि पार्टी दर्ता गरिसकेपछि समितिहरू त बन्ने हो, होइन?
हो
त्यहाँ बिस्तारै जानुभयो। त्यो फिल्टर गर्नुपर्ने कुनै कारणै छैन, फिल्टर हुनसक्छ, नहुने होइन, कसको क्षमता कति छ त्यो त बिस्तारै हुनसक्छ, बिस्तारै त्यो हुनसक्छ।
भोलि पर्सि बिस्तारै यसको
तर कुनै पनि त्यसरी फिल्टर भएर जाने चाहिँ जस्तो अस्ति हाम्रो के लामा देवराज लामाहरू जानुभयो, होइन?
हो
मित्र परिवारहरू जानुभयो, उहाँहरू फिल्टरिङ आफै भएर जानुभएको क्या, होइन?
हो
देवराज लामाज्यूलाई त उहाँलाई अब आफैले उहाँ यस्तो के अरे मेरो पार्टीको मान्छे राम्रो छ भन्ने भएको भए उहाँलाई त के अरे सबैलाई उहाँले त के अरे हाम्रो अध्यक्षज्यूले त भन्नुहुन्थ्यो होला नि त, त्यो मान्छे चाहिँ मेरो मान्छे छोड भन्नुहुन्थ्यो होला नि त।
हो
तर उहाँलाई प्रशासनले चाहिँ कानुनी रूपमा कारवाही गरोस्, यदि उहाँको गल्ती छ भने कानुनी दायरामा ल्याओस्, होइन?
कानुनी दायरामा ल्याओस्।
उहाँले गलत गर्नु भएको छ भने त्यो समयसम्म उहाँलाई छानबिन गरेर राख्यो, छानबिन गर्न पाउनुपर्छ भनेर छोडिदिनु भएको हो नि त, होइन?
हो,
यो खालको राजनीति त कसैमा छैन, यो चेतना कसैमा छैन। आज उहाँलाई त्यसो गरिराख्दाखेरि उहाँ राम्रो व्यक्ति हुनुहुँदो रहेछ भने भोलि फेरि फर्केर आउँदा त फेरि यहाँ सल्युट छ, होइन?
उहाँको लागि स्थान फेरि हुन्छ।
स्थान फेरि हुन्छ, होइन? त्यो उहाँले गलत गर्नु भएको छैन भनेपछि अब यहाँ आउने भनेको तपाईँको शोषण गर्ने, भ्रष्टाचार गर्ने व्यक्तिहरू त यहाँ त आउनै पाउँदैन। उहाँहरू आफै सबैजना सुध्रिएर जानुहुन्छ क्या, पार्टीको नियमले नै त्यो सुध्रिनुहुन्छ।
भनेपछि यहाँका पार्टी अहिले जुन तपाईँ पार्टीमा हुनुहुन्छ, संस्कृति पार्टीमा, यो पार्टी निकै स्ट्रिक्ट छ, दायाँ बायाँ गर्नु पाइँदैन, तर बिस्तारै बिस्तारै मान्छे फिल्टर भएर यहाँ आउनेवाला छ।
एकदम स्ट्रिक्ट छ, पाइँदैन, आउनेवाला छ।
हस्, thank you. अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ?
तपाईँको मिडियाको नाम के हो मलाई थाहा छैन।
हेलो धरान अनलाइन।
धन्यवाद, धन्यवाद यहाँलाई आफ्नो भनाइ राख्न दिनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब नेपालको एक मात्रै बौद्धिक व्यक्ति होइन हाम्रो हर्क साम्पाङ, उहाँलाई चाहिँ उहाँको जुन एजेन्डा छ यो राष्ट्रिय राजनीतिको एजेन्डा छ होइन, भू राष्ट्रसँग जोडिएको कुरा छ, त्यसमा विकासका आधारहरू अघि पनि भनेको छु होइन। त्यो कारणले गर्दाखेरि सबैलाई उहाँलाई जिताउनको लागि यहाँको क्षेत्र नम्बर 1बाट म क्षेत्र नम्बर 1मै आइपुगेको छु, यहाँबाट चाहिँ सबैजनाले जिताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र जित्दै हुनुहुन्छ। हामीले धेरै क्षेत्रहरू जित्दैछौँ होइन। अघि राष्ट्रिय पार्टी बन्छ भन्नुभयो नि, स्योर बन्छ, यसमा नो टेन्सन होइन, तपाईँले टेन्सनै लिनु पर्दैन। अब बुवा आमाहरूले सबैले दिनुहुन्छ, एमाले काङ्ग्रेस घन्टी भनेर हुँदैन क्या, उहाँहरूको भित्री भिजन भनेको त जनता हो नि त, त्यो बाहिर देखेर हुँदैन क्या। उहाँहरूले बुझ्नु भएको छ अब हर्क साम्पाङलाई जिताउनुपर्छ होइन।
हो,
त्यो कारणले गर्दा अब श्रम संस्कृति पार्टी फैलिएर जान्छ, मौलाएर जान्छ, यसमा कुनै दुई मत छैन।
हस् हस्, धन्यवाद।
Thank you very much.
हस्, thank you.